चाहिँ सानो मान्छे हो, किसान हो, म चाहिँ खेती किसानी गरिरहेको छु भनेर कहिले पनि हामीले सोच्नु हुँदैन। म यो देशको मान्छेको भोक मेटाउनको लागि काम गरिरहेको छु। पैसाले भोक मेट्दैन, खानेकुराले मात्रै भोक मेट्छ क्या। त्यो काम हामीले गरिरहेछौँ, हामी जस्तो मान्छेहरूले, अगुवा कृषकहरूले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अब चाहिँ माटो मर्यो भने के हुन्छ? हामी पनि मर्छौँ, हामी पनि मर्छौँ। उत्पादन मर्छ, उत्पादन मरेपछि हामी पनि मर्छौँ। त्यस कारणले हामीले माटोलाई जीवित राख्नुपर्छ। माटो जीवित भयो भने उत्पादन जीवित हुन्छ अनि हामी जीवित हुन्छौँ। माटो स्वस्थ भयो भने खानेकुरा स्वस्थ हुन्छ अनि हामी स्वस्थ हुन्छ। अघि आमाले कुरा गर्नुभएको थियो नि, त्यस कारणले गर्दाखेरि मलाई आज यत्रो चाहिँ नि दिदीबहिनीहरू अग्रज किसानको छेउमा अगाडि उभिएर माटो सम्बन्धी, अर्ग्यानिक खेती सम्बन्धी बोल्न पाउँदा यो संस्थालाई पनि म एकदम धेरै धन्यवाद दिन चाहन्छु, यत्रो अवसर प्रदान गरिदिनु भएको छ। अर्को कुरा, बिउ कमजोर हुन्छ हाम्रो। तपाईँले सुन्नुहुन्छ नेपाल आत्मनिर्भर, के अरे कृषिमा आत्मनिर्भर भनेको सुन्नुभएको छ? बिउ अर्कैको हुन्छ, मल अर्कैको हुन्छ, मेसिन अर्कैको हुन्छ, ट्र्याक्टर अर्कैको हुन्छ, प्लास्टिक अर्कैको हुन्छ, कसरी आत्मनिर्भर भयौँ? त्यस कारणले गर्दा अर्ग्यानिक खेतीमा चाहिँ बिउ आफै हुन्छ नि, बिउ आफै राखिन्छ। त तपाईँको आँप रोप्ने बेलामा आँप नचुसिकन आँपको कोया सिधै लगेर गाडेर आँपको बिउ उमारिन्थ्यो पहिला, होइन? काँक्रो चाहिँ ठुलो बनाइन्थ्यो, अनि त्यो काँक्रालाई चाहिँ यसरी हातले छुनु हुँदैन, होइन? जुठो पर्नु हुँदैन, बोल्दाखेरि थुकु छिटुनु हुँदैन भनेको त्यो चाहिँ नि तपाईँको वैज्ञानिक कारणहरू छन् क्या। अर्ग्यानिक हुन्थ्यो, हामीसँग आफ्नै बिउ हुन्थ्यो, सबै हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ परनिर्भर भइरहेछौँ क्या, यो आधुनिकताले गर्दाखेरि आत्मनिर्भर होइन, परनिर्भरता भइरहेछौँ। अब बालीको स्वाद हराउँछ, तपाईँहरूले विचार गर्नुभएको छै छैन? अर्ग्यानिकमा जति मिठो हुन्छ नि, स्वाद पनि हराउँछ, खानालाई पनि मजा आउँदैन। अहिले तपाईँ अर्ग्यानिक खेती गरेर साग बजारमा बेच्न लैजाउँ त कति लपक्क पाकेको, कति मिठो भन्छ नि। युरिया डिएपी हालेको त क्र्याक क्र्याक गर्छ, स्वाद पनि हराउने भयो। अनि समग्रमा के हुने भयो भने मान्छेको स्वास्थ्यमा असर पर्ने भयो। माटो बिरामी भयो भने देश बिरामी हुन्छ क्या। यो देशका मान्छे सम्झिनुहोस् त, सबै सुगर, प्रेसर, लुलो, लङ्गडो भयो भने यो देशलाई नै घाटा हुन्छ क्या। त्यो देशलाई घाटा हुने काम हामीले गर्नु भएन क्या, हामी किसानले गर्नु भएन। हाम्रो किसानको पनि ठुलो हात छ। अब हामीले उत्पादन गरेको चिज भनेको खेतमा हालेको मल होइन, मान्छेको प्लेटमा हालेको खानेकुरा हो त्यो चाहिँ, है, त्यो गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि अब अर्ग्यानिक खेती गरेर घाटा हुन्छ कि फाइदा हुन्छ, त्यो पनि म सिकाउँछु फेरि। अर्ग्यानिक खेतीले चाहिँ अब के फाइदा हुन्छ भन्नुहुन्छ भने माटोको जीवाणु बढाउँछ, बनाउँछ। माटोमा जीवाणु बन्छ, माटो खकुलो हुन्छ, मित्र जीवहरू चाहिँ त्यहाँ प्रशस्त मात्रामा पाइन्छ। त्यसो हुँदाखेरि हाम्रो अन्न उत्पादन बढेर जान्छ, फलफुल स्वादिलो हुन्छ, खर्च घट्छ। अहिले तपाईँहरूले सुन्नुभएको होला, विभिन्न समूहबाट हुनुहुँदो रहेछ, के अरे सहकारी संस्थामा मलको लागि लाइन बस्नुपर्छ, होइन? तर हामीले अर्ग्यानिक गऱ्यौँ भने आफ्नै गाईबस्तुको मल बजारमा पाइन्छ, आफ्नै गाईबस्तुको मल चाहिँ के अरे आफ्नै गोठमा भएपछि बजारमा जानै परेन क्या, बजारमा लाइन बस्नु परेन, हामी आत्मनिर्भर भयौँ। एउटा चाहिँ के भन्छ भने खानेकुरा पनि स्वादिलो पनि भयो, हाम्रो खर्च पनि बचत भयो है। अनि सुरुमा चाहिँ अब युरिया, डिएपी अथवा रासायनिक मलहरू प्रयोग गर्नेको धेरै उत्पादन देखिन्छ, हाम्रो कम देखिन्छ, तर बिस्तारै बढ्दै जान्छ। माटो चाहिँ नि तपाईँको स्वस्थ हुँदै गएपछि हाम्रो उत्पादन बढ्दै जान्छ, आत्तिनु पर्दैन। अनि बजारमा विश्वास पाइन्छ। मलाई यो बिएनजी अर्ग्यानिक कृषि फार्मलाई हजुरले हेर्न सक्नुहुन्छ, मैले कुनै सामान बजारमा बेच्न जानु पर्दैन। जो मान्छे स्वास्थ्यसँग सचेत छ नि, उनीहरू यहीँ आउँछ किन्नलाई। किन भन्दाखेरि विश्वास बढ्छ, यसले अर्ग्यानिक खेती गरेको छ, अर्ग्यानिकै देखाउनु पऱ्यो, अर्ग्यानिकै गर्नु पऱ्यो, गर्न चाहिँ अर्ग्यानिक गरेपछि बजारमा विश्वास बढ्छ, बजारको समस्या हुँदैन। किनभने तपाईँ हामी यहाँ पचासौँ बिघामा गर्ने त छैनौँ होला, 1 कट्ठा 2 कट्ठामा गर्ने नै छौँ होला, 5 कट्ठा 10 कट्ठामा, होइन? म्याक्सिमम् नेपालमा भएका किसान पनि यस्तै हौँ। अनि हामीले नै हाम्रो जब कस्टमरसँग अथवा हाम्रो सामान किन्ने मान्छेसँग विश्वास बढ्ने बित्तिकै हामीलाई बजारको समस्या हुँदैन। अब एकपल्ट हामीले अर्ग्यानिक बानी बसालियो भने स्वस्थ, आम्दानी अनि माटो तिनै कुरा सुरक्षित हुन्छ। एउटा कुरा हाम्रो स्वास्थ्य पनि सुरक्षित हुने भयो, माटो पनि सुरक्षित हुने भयो र आम्दानी पनि सुरक्षित हुने भयो क्या। बजारमा जानको लागि हामीसँग तिनवटा कुराको फाइदा हुने भयो। अब माटो।